राधे, जय हो। भक्तवत्सल भगवान की। स्वस्ति प्रजाभ्यः परिपालयन्तां न्यायेन मार्गेण मही महेशाः। गौ ब्राह्मणेभ्यः शुभमस्तु नित्यम्। लोक समस्ता सुखिनो भवन्तु। परम मंगलमय परात्पर अखिलेश्वर अनंत कोटि ब्रह्माण्ड नायक सद्गण चिद्गण आनन्दगण पूर्ण परब्रह्म परमात्मा नन्दनन्दन यशोदानन्दन बाल मुकुन्द भगवानको वाङ्मय प्रतिस्वरूपा श्रीमद् भागवत महापुराण। उनै भागवत भगवानका श्री चरणमा साष्टाङ्ग प्रणति निवेदन गर्दै राधा मुकुन्द भगवानका युगल चरणारविन्दमा नमन वन्दन अर्पण गर्दै मेरा देवस्वरूप माता पिता एवं सद्गुरुदेव भगवानका श्री चरणमा साष्टाङ्ग प्रणति निवेदन गर्दै यस मङ्पो एरियामा दार्जिलिङका डाँडा काँडाहरूमा रहनुहुने हाम्रा देवी देउराली सिमी भूमे नाग नगिनी मठ मन्दिर गुम्पा देवालय आदिमा रहेका समस्त देव समूहप्रति नमन वन्दन अर्पण गर्दै मण्डपाङ्ग सम्पूर्ण देवी देवताहरूलाई नमन वन्दन अर्पण गर्दै यस यज्ञलाई निर्विघ्नतया सुसम्पन्न गर्ने महान अभिभारा शिरोधार्य गरेर वर्णित हुनुभएका यस यज्ञका गणपति आचार्य वक्री अध्वर्यु ऋत्विक आचार्य आदि गरिएका भूदेव गणहरूप्रति नमन वन्दन अर्पण गर्दै व्यासासीन श्रद्धेय गुरुवरका श्री चरणमा साष्टाङ्ग प्रणति निवेदन गर्दै नमन वन्दन अर्पण गर्दै यस यज्ञमा समुपस्थित बनेर आफ्नो भूमिका निर्वहन गरिरहनुहुने भोजन सेवामा खटिरहनुहुने गुरुजनहरू, झाँकी कार्यमा खटिरहनुहुने गुरुजन, ध्वनि प्रसारण सेवामा खटिरहने भाइहरू, प्रमुख कर्ता परिवार, पुराना आयोजक परिवार, मेरा परमादरणीय परमवन्दनीय सङ्गीतकार गुरुजन, सङ्गीतका पारखी सङ्गीतज्ञ गुरुवर्गहरू, यहाँहरूलाई पनि नमन वन्दन अर्पण गर्दै यस महायज्ञको आज अन्तिम दिवसको कथा सत्रमा समुपस्थित बन्नुहुने कथानुरागी समस्त भक्तिमती आमाहरू, पितातुल्य बाबाहरू, दाजुभाइ दिदीबहिनीहरू, आउनुहोस्। यहाँहरू सबैलाई व्यासपीठबाट राधे राधे। आउनुहोस् सज्जनबे, हामी अनेक जात जाति धर्म संस्कृति भएर पनि विविध प्रकारका सुन्दर सुन्दर फुलहरूलाई गाँसेर माला निर्माण गरे जस्तै भएर माला जस्तो भएर रहनुहुने मङ्कोवासी समस्त भक्तवृन्द, समस्त मङ्कोवासी जनहरूमा हार्दिक हार्दिक नमन वन्दन अर्पण गर्दै यहाँहरूलाई चन्दन बन्दन अभिनन्दनका रूपमा राधे राधेको जय घोषद्वारा यहाँहरूलाई नै सजाउँदै यहाँहरूको अन्तर्हृदय निर्मल बनोस्, यहाँहरूको अन्तर्हृदयमा सद्भावनाहरू जागृत हुन्, यहाँहरूले गरेका प्रत्येक कर्महरू सत्कर्म बनेर जाउन् भन्ने हाम्रो यो दृढ सङ्कल्प, हाम्रो यो धारणा फलीभूत बनोस्, यही कामना गर्दै गर्दै आउनुहोस्। यस महायज्ञको हामी आज अन्तिम घडीमा छौँ। आज पूर्णाहुतिको दिन, हामीले भागवतको कथालाई विराम दिने दिन। हामीले हाम्रो भागवतको कथालाई कहिले पनि समाप्त गर्न मिल्दैन, सकिँदैन र हामी आज विराम मात्रै दिनेछौँ, किनभने भागवतको कथा नित्य निरन्तर चलि नै रहन्छ। यसर्थ आज हामी केवल यहाँहरूलाई सार संक्षेप भागवतको श्रवण गराएर भागवतको कथालाई विराम दिनेछौँ। त्योभन्दा पूर्व आउनुहोस्, एउटा दुःखद घटना यहाँहरू समक्ष साझा गरौँ। हाम्रो यस धार्मिक यात्रामा सहयोगी बनेर, सहयात्री बनेर विविध पुराणहरूमा सुमधुर भजनहरूलाई गायन गरेर, सुमधुर भजनहरूलाई रचना गरेर तपाई हामी सबै भक्तगणहरूका निम्ति भक्ति प्रवर्धन गरिरहनुहुने हाम्रा अत्यन्त प्रिय एकजना कोकिल कण्ठका धनी, बडा सुमधुर स्वरका धनी।
भजन गायक विक्रम बास्तोलाज्यू क्यान्सर जस्तो घातक रोगसँग धेरै समय अगाडिदेखि लड्दा लड्दै लड्दा लड्दै लड्दा लड्दै आज मृत्युसँग हारेर उहाँले परमधामलाई प्राप्त गर्नुभएको छ। श्रद्धेय भक्तजन, मानवको मूल्य तबसम्म मात्रै हुन्छ जबसम्म मानव शरीरभित्र रहेको पिञ्जराभित्र एउटा प्राणरूपी हंसरूपी चरो च्या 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 गर्दै हुन्छ। जुन दिन त्यो पिञ्जराभित्र रहेको चरो उडेर जान्छ त्यो दिन त्यो पिञ्जराको कुनै अर्थ रहँदैन, त्यो पिञ्जरा निस्सार बनेर जान्छ। भनिन्छ नि, बोलिरहने हृदयको चरीलाई कुन्नी के भो, प्यारो राम्रो पिञ्जरा नै चरी बिना शून्य भो।